आजको यता कुक चाहिँ यता मामा हुनुहुन्छ है, यता मामा फुर्बा दाजु। खाना पकाएको छैन नि
खाना पकाएको छैन।
लास्टमा खाना ल।
केटाहरूलाई बियर पनि त दिएकै छैन, 200 सक्यो होला।
एकछिनमा चाहिँ अब चटनीसँग दिनुपर्छ।
एक सरा त अघि दिएको, एक एक बोतल दिएको छु मैले केटाहरूलाई कि।
ए अँ ठिकै छ ठिकै छ। यसमा एकैचोटि दिनुपर्छ ल।
अँ, एकैचोटि चटनी उयोसँग पचिपासँग।
यहाँ छ हाम्रो वाचिपा चाहिँ यहाँ छ हाम्रो आजको। सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भ्लग चाहिँ यहाँनिर हाम्रो आज 100 डेजमा है, आज हाम्रो पिकनिक छ। यहाँनिर हामी 100 डेजको काम यहाँ हुँदैछ, CCG pebble road with protection wall। यहाँनिर साथीभाइहरूले ढुङ्गा निकाल्दैछ। र आज चाहिँ हाम्रो यहाँ पिकनिक छ है। साइडमा यी केटाहरू मासु काट्नु हुँदैछ फुर्बा दाजु, यहाँ मामा यता खाना बनाउनु हुँदैछ, देखाइदिउँ न होइन। आज चाहिँ हाम्रो यहाँ पिकनिक छ 100 डेजमा। मुजी काटेर दामी बनी भन्यो है। यो मान्छे चाहिँ रिटायर के भन्छ एक्स आर्मी हो।
बियर कहाँ राख्यो हौ?
रिटायर
दुई बोतल ए, दुई केस ल्याएको त कता राख्यो?
यहाँनिर ऊ चाहिँ एक्स आर्मी रिटायर भएर यहाँनिर 100 डेजमा आएको छ भन्यो नि।
बियर त्यहाँ राखेँ मैले। अलिअलि खाउँ होइन।
खाँदै गर्ने बियरहरू नहेरेको। यहाँनिर पिकनिक खाँदै हामी यहाँ काम गर्दैछौँ। र रोड चाहिँ यहाँनिर यही हो रोड, हाम्रो सिसिजी पेबल रोड यो बनाउँदैछौँ विथ प्रोटेक्सन वाल पनि छ। र यहाँनिर आज हामीले चाहिँ पिकनिक खाँदै यहाँनिर काम गर्नेहरूलाई पिकनिक खुवाउँदै काम पनि गर्दैछ। यहाँ काम गर्नेहरू चाहिँ यहाँ पर छ, ढुङ्गा निकाल्दैछ यहाँनिर साइडमा। यो रोड बनाउनुको लागि चाहिँ हामीले यहाँनिर आज पिकनिक राखेर सबैजना काम गर्नुहोस् है। ए अँ पुरा तातिन्छ नि। ल त्यहाँनिर के सेकुवाहरू बनाउनु छ भने बाइकको साइडमा राख्दैन, सेकुवा ढुङ्गा उता फ्याँक्नु न। लु आउनुहोस् त सबैजना, एकछिन यहाँ लाइन लागौँ।
आज भिडियो आज पोल्ट्री ल्याएको छ, दह्रो खाएर चाहिँ
आज यहाँनिर भोक लागेछ क्या, दह्रो खाएर चाहिँ अहिले काम गर्नुहोस् है। 4 बजीसम्म आज चाहिँ। ल लाइन लाग्नु कि फ्याँक्नु?
राई भाइको लागि खसी छ, छेत्री बाउलाई चाहिँ कुखुरा।
राई भाइलाई चाहिँ खसी हो भनेदेखिलाई चाहिँ पक्का छेत्रीलाई चाहिँ सुँगुर खुवाउनु पर्छ।
सुँगुरै त ल्याएर आधादेखि।
अर्को पालि चाहिँ सुँगुर गरौँ है। अब दाजु छेत्री खालहरू अलिक आउँदैन होला त होइन, हुन्छ उनीहरूलाई अन्डा सन्डा भुटिदिउँ न ल। अस्ति त यहाँ खसी खाने कम्ती छ नि त,
यसरी टिप्दै फ्याँक्नु हो।
अब पनि फ्याँक्नु न ल, लाइनले कता बस्नु। यति फ्याँकिसकेर चाहिँ खाना खाउँ न ल, पाक्यो होला, पाक्छ। हेरौँ न कला, रिटायर आर्मीको हेरिदिउँ न कला कस्तो हो। मामाको खेत चाहिँ दामी बन्ने हो तर नि है मामा, खेत दामी बन्ने हो तर है। एक एक ताल मात्रै भएको छ।
एक काम देऊ।
100 डेजबाटै आज खेत पनि बन्यो है, पिकनिक पनि भयो।
अहिले चाहिँ त्यहाँ पनि निकाल्नु आउनु थाल्यो, नदिन्थ्यो।
यहाँनिर उसले निकै सिक्यो। डोको बुन्दैछ अरे नि पर बुवा मामाले कि बुनिँदैछ, त्यसमा डोकोमा बोक्नु छ माथिबाट ल। 12 12:30 हुन भयो नि। कहाँ हो, एक त बज्यो बज्यो कति बज्यो एकछिन ल। अलिकति उयो ढुङ्गा फ्याँकिसकेर त्यहाँदेखि खाना खाउन ल। कहाँ हो, 4 बजी नि पाक्नु आँट्यो। होइन खाएर त झन् त्यो निकाल्नु पर्छ, पोल्ट्रीको निकाल्नु पऱ्यो नि ताकत होइन, होइन मामा? थाक्यो भने पानी पऱ्यो भने यो क्याम्पमा आएर बस्नु, यहाँ मैले बनाइदिएको छु क्याम्प। वाचिपा ल खाना पाकेँ लु, यहाँ बडा दिन स्टार्ट भयो। खोर्सानी सक्दो ल अझै, तर खोर्सानी। आजको पिकनिक है यस्तै छ। ल म त पुरा भोक लागेको छ आज चाहिँ, चोके लाग्छ है। 4 बजीसम्म गर्नुपर्छ आज चाहिँ मासु भात खाएर चाहिँ ल।
कस्तो टेस्ट रहेछ त्यो अलिकति देखाइदिनु। टेस्ट रहेछ।
दामी दामी, एकदम दामी
चिकन चाहिँ देखाउनु पर्ने होइन, खुर्सानी चाहिँ दामी लगाइदिएछ है।
चिकन आज खसी छ हो।
खसी चिकन र खसी मिलेको त। मटन र चिकनको कस्तो छ सोल्टी देखाइदियो त।
यो चाहिँ अलिक भएन।
हाल चाहिँ किन राख्नु अन्त, टपरामा खाइरहेछ। कतिको हम्बर हान्यो
आज पनि सर्टिफिकेट हो नि।
एउटै बिचरा। यो पुरानो नियम गरिदिएको आज मैले क्या, मैले अस्ति भनेको थिएँ नि त टपरामा खानुहरू सबैजनालाई मजा नि आउँछ हो भनेको थिएँ नि त। मजा आयो नि सधैँ एक दुईपल्ट एक दुईपल्ट गरेर गरौँ न ल। यसरी यो चाहिँ 100 डेजको आज 12 बजेको खाना है। योपालि चाहिँ हामीले नयाँ सिस्टम गरेको छौँ 100 डेजमा, खाना पनि दिने अन्त 4 बजीसम्म काम गर्ने हामीले सिस्टम गरेको छौँ।
खाना अहिले थप्ला नि त सबैले।
यहाँनिर अहिले 2 बजेको खानाहरू बाँड्दैछ। 100 डेजमा पिकनिक थियो र सबैजना जब कार्ड होल्डरहरू जतिजना हाम्रो 20जना 20-22वटा जब कार्ड छ त्यतिजना सबैजना 50-50 रुपियाँ उठाएर हामीले यहाँनिर आज सरसल्लाह गरेर काम पनि गर्ने साइडमा 3 बजीसम्म र पिकनिक पनि खानुपर्छ भनेर हप्तामा अरू बादमा चाहिँ पिकनिक खाने हाम्रो सरसल्लाह थियो। र अहिले हामीले सरसल्लाह सकेर पनि पिकनिक खाएर पनि सकेर पनि अब अहिले भर्खर हाम्रो फोटोसोटो भएर छुट्टी भएको छ। र यो रोड चाहिँ जिपेपल रोड बनाउँदैछौँ विथ प्रोटेक्सन वाल पनि छ र वालको लागि हामी ढुङ्गा निकाल्दैछौँ। र आज हामीले यहाँनिर पिकनिक सिकनिक खाएर सक्यौँ र आजको भिडियो यहीँ अन्त गर्दैछु।